सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कविउराजि नर चावै वाणी मोरी सुधारी सो सब माती जासु कृपा नै कृपा गाति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा अखण्ड अनवरत रूपमा यथाशक्ति यथाभक्ति यथाबुद्धि गर्दै आउने क्रममा आज पनि हामी भागवतको चतुर्थ स्कन्ध अन्तर्गत दशम अध्याय लिएर उपस्थित भइसकेका छौँ। चौथो स्कन्धको दशौं अध्याय। यहाँ चरित्र अगाडि के कस्तो बढिरहेको छ भन्दा ध्रुवजीको चरित्र चित्रण भइरहेको छ, जस अन्तर्गत हिजोका अध्यायमा भगवानको दर्शन, ध्रुवजीले यही उमेरमा भगवानको दर्शन कसरी पाउनुभयो, किन पाउनुभयो, भगवानको दर्शन पाइसकेपछि के के भयो, उहाँले भगवानको दर्शन पाउँदाखेरि के के भयो, भगवानले कस्तो रूपले दर्शन दिनुभयो भन्ने कुराको चरित्र चित्रण गरिसकेपछि ध्रुवजी आफ्नो राज्यमा फर्किनु भएको र राज्य सम्हाल्न थाल्नु भएको, आफ्ना पिताजी वन जानुभएको सम्मको कथाहरू चाहिँ हामीले हिजोको नवम अध्यायमा पढिसकेका छौँ। अब दशम अध्यायलाई प्रारम्भ गरौँ। मैत्रेय उवाच, मैत्रेयजी भन्नुहुन्छ, प्रजापते द्विर्हितरं शिशुमारस्य वै ध्रुवः उपयेमे भ्रमिं नाम तत्सुतौ कल्पवत्सरौ। जब ध्रुवले राज्य सञ्चालन गर्न थाल्नुभयो त्यस पछाडि प्रजापति शिशुमार नाम गरेका प्रजापति जो हुनुहुन्थ्यो उहाँको भ्रमी नाम गरेकी कन्या हुनुहुन्थ्यो, उहाँसँग विवाह गर्नुभयो। ध्रुवको पत्नीको एउटी पत्नीको नाम हो भ्रमी, उहाँको दुईटा पत्नी हुनुहुन्छ, पछि अर्को पत्नीको नाम पनि आउँछ। भ्रमीबाट दुईवटा पुत्र जन्मिए, भ्रमीबाट कल्प र वत्सर नाम गरेका दुईवटा पुत्र जन्मिए। इलायामपि भार्यायाम वायोः पुत्र्याम महाबलः। त्यसपछि वायुकी पुत्री इला पनि विवाह गर्नुभयो ध्रुवजीले। वायुकी पुत्री इला नाम गरेकी जो पुत्री हुनुहुन्थ्यो त्यो पनि विवाह गर्नुभयो, जसबाट एउटा छोरा र एउटी छोरीलाई जन्मिदिनुभयो। एउटा छोरा उत्कल नाम गरेको छोरालाई जन्माउनु भयो भने छोरीको नाम चाहिँ यहाँ भागवतमा उल्लेख गरिएको छैन। एकदम सुन्दर सुशील, एकदम राम्री रत्न, एकदम रत्न, पुत्र रत्न भनिन्छ नि, पुत्री रत्न हुनुहुन्थ्यो उहाँ चाहिँ, राम्री छोरी जन्म दिनुभयो भनिएको छ। त्यस पछाडि उत्तम जो भाइ ध्रुवका भाइ हुनुहुन्थ्यो उहाँले विवाह गर्नुभएको थिएन। विवाह नगर्दै एक दिन जङ्गल जानुभएको थियो। उहाँ जङ्गल जानुभएको समयमा अत्यन्तै जङ्गलमा शिकार खेल्दै जाँदा अत्यन्तै बलशाली यक्षद्वारा चाहिँ उहाँ मारिनुभयो हिमालयमा, जो जङ्गलको भनौँ त्यहाँ हिमालयमा शिकार खेल्न गएको ठाउँमा चाहिँ मारिनुभयो। जब मारिसकेपछि त्यो खबर चाहिँ सुरुचि उता जङ्गल जानुभएको थियो भनौँ, सुरुचिको मरणान्तको खबर हामीले अगाडि नौौँ अध्यायमा पनि सुनिसकेका छौँ। यहाँ यही खबरले सुरुचिले जङ्गलमा नै आफ्नो प्राणलाई त्याग गरिदिनु भयो। नौौँ अध्यायको 23औं श्लोकमा चाहिँ भनिएको छ सुरुचिको बारेमा है, उहाँको मरण भयो अथवा यसरी हुनेछ भनेर चाहिँ भगवान्ले ध्रुवलाई वरदान दिनुभएको छ, तिमीले आमाको मृत्यु चाहिँ यसरी हुन्छ भनेर। हो, सुरुचि पनि जङ्गल जानुभएको थियो। जब उत्तमको मरण चाहिँ यक्षद्वारा भयो भन्ने थाहा पाएर त्यही वियोग सहन नसकेर त्यही जङ्गलमा नै सुरुचिले पनि प्राण त्याग्नुभयो। यसरी भाइको हत्या भयो भन्ने कुरा थाहा पाएर ध्रुव अत्यन्तै क्रोधित भए, शोकले चाहिँ एकदम व्याकुल भए र आफ्नो विजय रथ जुन थियो र आफ्नो रक्षामा चढेर चाहिँ यक्षहरूको देशमा लाग्नुभयो। आज मेरा भाइ सिद्ध्याउनेलाई कसैलाई पनि जिउँदो राख्दिनँ भनेर एकदमै क्रोध गरेर हिँड्नुभयो, एकदमै धेरै क्रोध। अब हेर्नुहोस् के के हुन्छ अगाडि। राजा ध्रुवले रुद्रगण, भूत, प्रेत, पिशाच आदि बस्ने त्यो उत्तर दिशामा गएर हिमालयको बिचमा भएको त्यो जुन यक्षहरूले ढाकिएको त्यो अलकापुरी जुन नगरी थियो, अलकापुरीको नगरीको बारेमा हामीले यसैको अगाडि महात्म्यमा चाहिँ यसैको चतुर्थ स्कन्धकै पूर्वार्ध प्रसङ्गमा चाहिँ शिवसतीको संवादमा अलकापुरीको वर्णन सुनिसकेका छौँ। तिनै अलकापुरीमा बस्ने यक्षगण हुनुहुन्थ्यो। हे विदुरजी, यो विदुरजीको प्रसङ्ग किन यहाँ आइरहेछ भन्दा यो सुनाउने काम चाहिँ मैत्रेयजीले विदुरजीलाई गरिरहनु भएको छ है। बेला बेलामा झकझकाइरहनु पर्छ, तपाईँहरूले पनि भुल्नु होला भनेर। हे विदुरजी, महाबाहु जब ध्रुवले आकाश र दिशाहरूलाई पनि गुन्जायमान गर्दै चाहिँ शङ्ख बजाउनु भयो। शङ्खको त्यो ध्वनिले चाहिँ विचलित भएका आँखा भएका, त्यो विचलित आँखा भएका एकदमै आत्तिएका त्यो यक्ष पत्नीहरू अत्यन्तै डराए। भनेको त्यो युद्ध घोषणा गरिएको शङ्ख हुनाले ती पत्नीहरू चाहिँ डराउनु भएको हो, अरू केही पनि होइन। ध्रुवले त्यो बजाएको शङ्खको ध्वनि नै सुन्न नसकेर कुबेरका बलशाली योद्धाहरू पनि शस्त्र अस्त्र उठाएर युद्धको लागि चाहिँ अब ध्रुवले युद्धको लागि चुनौती दिनुभयो, शङ्ख घोषित गर्नुभयो। त्यति बेला चाहिँ युद्ध भयो, अब चाहिँ मैले आक्रमण गरेँ भनेर भन्ने सूचकको रूपमा चाहिँ शङ्खको ध्वनि थियो। त्यही सुनिसकेपछि यक्षतर्फबाट पनि युद्ध गर्न आए। प्रचण्ड धनुर्धारीहरू महारथी ध्रुवले पनि युद्ध गर्न आइलागेका सम्पूर्ण यक्षहरूलाई एका एक गरेर चाहिँ चटचट पार्न थाल्नुभयो। एकैपटक तीन तीनवटा बाण प्रहार गरेर पनि एकैचोटि प्रत्येकलाई चाहिँ तीनवटा बाणले पनि नाश गरिदिनु भयो। यक्षहरूसँग यसरी घमासान युद्ध हुन लागेको हुनाले आफू चाहिँ उ गरे। अनि त्यहाँबाट यक्षहरूले चाहिँ आफू ध्रुवबाट हार्न थालेको उ गरेर चाहिँ थाहा पाएर ध्रुव पक्षका मान्छेहरूले चाहिँ ध्रुवको पराक्रमको चाहिँ त्यो के भन्छ प्रशंसा गरे, जय हो जय हो ध्रुव की जय हो। अब यस्तो प्रकारको ध्वनि गुन्जायमान हुन थाल्यो त्यहाँ। प्रत्याक्रमण, अब त्यहाँ चाहिँ प्रति आक्रमण गर्न चाहिँ एकदम तयार ती यक्षहरूले पनि अरूले चाहिँ त्यो बोकेको उसले चाहिँ शिकार खेल्दैन भने जस्तो अरूले चाहिँ खुट्टामा सर्पले टोक्दाखेरि जति छटपटिन्छ नि ध्रुवको बाणले उनीहरूलाई त्यति छटपटाएको थियो कि। अनि त्यो क्रोध उनीहरूलाई पनि आइरहेको थियो। त्यसपछि ध्रुवलाई चाहिँ पराक्रम सहन नसकेर ध्रुवमाथि ध्रुवले तीन तीनवटा बाणले आक्रमण गरेको थिए, ध्रुवमाथि छ छवटा बाण प्रहार गर्थे एकैचोटि, लौ त भनेर छ छवटा बाणले चाहिँ प्रत्युत्तर दिए उनीहरूले, यसरी चाहिँ उत्तर दिए। त्यसपछि ध्रुवमाथि अत्यन्तै पराक्रम प्रत्याक्रमण गर्न चाहिँ तयार भएका रिसाएका अत्यन्तै ती यक्षहरूले चाहिँ सारा यक्षहरू मुङ्ग्रो तरबार आदि लिएर विभिन्न बाण, शक्ति, रिभी, रिष्टि, भुसुन्डी, माला, भाला, त्रिशूल, यो चाहिँ हतियारका नाम होइन, बञ्चरो आदि शस्त्र अस्त्र लिएर चाहिँ त्यो सारा ध्रुवमाथि चाहिँ आइलागे। ध्रुवको र यक्षको चाहिँ यहाँ घमासान युद्ध भयो। युद्ध किन भयो भन्दा उत्तमलाई मारेकै न्युमा, उत्तमका जब ध्रुवका भाइ उत्तमलाई चाहिँ यक्षहरूले मारेको न्युमा यो घमासान युद्ध सुरु भयो यहाँ। एकदम त्यस बेला चाहिँ ठुलो पानी परेको समयमा पहाड ढाकिए जस्तै उतानपादका पुत्र ध्रुवमाथि सबै शस्त्र अस्त्र चाहिँ एकैसाथ बर्सिँदा ध्रुव कता गए कता गए देखिँदै देखिएन। जब घमासान पानी पर्छ अनि पानी परिसकेपछि चाहिँ त्यो पानीले गर्दाखेरि चाहिँ पहाडै छेके जस्तै घमासान बाणहरूको चाहिँ वर्षा भइसकेपछि अब ती शस्त्र अस्त्र वर्षा भइसकेपछि ध्रुवको त्यो रथै देखिएन, ध्रुवलाई देखिँदैन। त्यस बेलामा स्वर्गमा रहेका बसेर चाहिँ हेरिरहेका ती सिद्ध पुरुषहरूका बिचमा चाहिँ मनुका सन्तान जो सूर्य तुल्य जो ध्रुव थिए उनी चाहिँ अब मरे होलान्, त्यत्रा शस्त्र अस्त्र चाहिँ उनी ध्रुवले सहन सकेन होलान् होइन। त्यस्तो त्यो पहाडै ढाक्ने पानी जत्रो चाहिँ जस्तै गरी चाहिँ आएको बाढको वर्षा ध्रुवले सहन सकेनन् होला, सायद समुद्रमा खसे अब मरे अब पक्कै पनि भन्ने चाहिँ सोचे। त्यस भएर चाहिँ हाहाकार गर्न थाले, हे ध्रुव हे ध्रुव भनेर चाहिँ यसरी चित्कार गर्न थाले। जब रणभूमिमा चाहिँ यक्षहरू हामीले जित्यौँ भनेर चाहिँ जय जयकार गर्न लागेका थिए मात्रै के थिए, तुवालो हटिसकेपछि तुवालोलाई चाहिँ कुहिरोलाई चाहिँ छेडेर निस्किएको सूर्य जस्तो ध्रुव फुत्तै निस्किनु भयो त्यहाँबाट। एकदम अठाहातमा चाहिँ ध्रुवको रथ त्यहाँ देखियो, जसरी तुवालोलाई छेडेर सूर्य निस्किन्छ त्यसै गरी ध्रुवको रथ निस्क्यो। अब दिव्य ध्रुवले चाहिँ आफ्नो त्यो धनुको टङ्कार गर्ने बित्तिकै कति त्यो यक्षका ती सेनाहरूको त त्यो मुटु के हुन्छ थुर्र भएर कामे, कति त डराए त्यत्तिकै कति होइन। एकदम अब त्यो वायुको जब वायुले चाहिँ बादलको समूहलाई नष्ट गरे जस्तै शत्रुको त्यो शस्त्र अस्त्रद्वारा सुसज्जित भएका सारा शत्रु सेनाहरूलाई ध्रुवले ड्याङकी ड्याङ बाण हानेर आफ्ना शस्त्र अस्त्र प्रयोग गरेर ध्रुवको सेनासहित ध्रुवले चाहिँ नाश गर्न थाल्नुभयो। जब ध्रुवको धनुबाट निस्किएका ती तीखा बाणहरू यक्षहरूको कवचलाई भेदन गरेर एकदम ती यक्षहरूका शरीरभित्र पस्दथे, त्यो लाग्थ्यो कि कसरी भने इन्द्रका बाणहरू चाहिँ, इन्द्रले हानेको बाणहरू चाहिँ पर्वत छेडिरहेको जस्तो लाग्थ्यो, पर्वतलाई छेडिरहेका जस्तो लाग्थ्यो। त्यस्तरी बाण प्रयोग गर्नुभएको। अर्धचन्द्राकार बाणद्वारा चाहिँ काटिएका सुन्दर कुण्डलहरूले चाहिँ युक्त भएका टाउकाहरू, सुनौला ताल वृक्ष जस्ता टिग्रा, बालाले विभूषित भएका हात, हार, बाजुबन्द, मुकुट, बहुमूल्य रत्नहरूले चाहिँ पगरीहरूले जताततै छरिएको वीरको मनलाई आनन्दित गर्ने त्यो रणभूमि ज्यादै शोभायमान थियो। रणभूमि भए पनि परस्परमा युद्ध भएको थियो। ध्रुव यताबाट त्यस्तो तरिकाले बाण चलाउँदा पनि त्यस्ता त्यो भनौँ तालका वृक्ष जत्रा ठुला ठुला वृक्ष जस्ता चाहिँ तिग्रा भएका, हेर्नुहोस् त, त्यस्ता योद्धाहरूलाई चाहिँ ध्रुवले लडाइरहेका थिए होइन। अर्धचन्द्राकार कुण्डलहरू लगाएका, टाउका यत्र ठुला ठुला बडे एकदम हात्ती जस्ता देखिने अत्यन्तै बलशाली ती योद्धाहरूलाई चाहिँ ध्रुवले पक्लक पक्लक लडाइरहेका थिए। ध्रुवको बाणहरू सहन नसकेर उनीहरू त्यो रणभूमिमा सुतिरहेका थिए। क्षत्रियमा चाहिँ श्रेष्ठ हुनुभएका ध्रुवको बाणले धेरै जस्ता चाहिँ अङ्गभङ्ग भए। मर्न बाँकी रहेका यक्षका सेनाहरू चाहिँ सिंहबाट परास्त भएका हात्ती भागे जस्तै भागे। जब हात्ती चाहिँ सिंहबाट चाहिँ हात्ती पराक्रम हुन्छ, हात्ती छन त ज्यानमा त ठुलो छ, बडै छ, हात्तीलाई लगभग अहिलेको हाराहारीमा भन्ने हो भने हात्ती बडो विशाल हुन्छ, तर सिंहद्वारा त्यो पराक्रम भएपछि जसरी भाग्छ ती यक्षका सेना पनि ध्रुवबाट पराजित भयो। त्यसै गरी हार दुहार गर्दै दौडधुप गरेर भाग्न लाग्यो। त्यस बेला ध्रुवले चाहिँ युद्धभूमिमा कुनै पनि यक्षहरूलाई देखेनन्। यक्षको राजधानी अलका नगरलाई हेर्ने इच्छा भए पनि एकदम नरश्रेष्ठ ध्रुव त्यहाँ प्रवेश गर्नु भएन, त्यो अलकापुरीमा जाँदै जानु भएन। विचित्र रथ भएका ध्रुव आफ्ना सारथी चाहिँ मायावी शत्रुहरूले चाहिँ त्यो के भन्छ, सारथीसँग चाहिँ मायावी शत्रुहरूले गर्न चाहने कुरा बुझेकाले बुझ्न सक्दैनन् भन्दै, त्यो मायावीहरूको माया कुरा बुझ्न सकिँदैन भन्दै शत्रुहरूको चाहिँ प्रति आक्रमणको शङ्काले सावधान भएका थिए ध्रुव। यी मायावी छन्, यिनीहरूले कुन बेला कताबाट के गर्न छन् भन्न सकिँदैन, तसर्थ यिनीहरूबाट जोगिनुहुन्छ भनेर एकदम सावधान भएर ध्रुव चाहिँ सावधान साथ बसिरहनु भयो। त्यसै बेला चाहिँ उनले चाहिँ समुद्रबाट उत्पन्न भएको आवाज जस्तै एकदम आँधीको एकदम भीषण चाहिँ आवाज, भीषण त्यो आँधी आएको आवाज चाहिँ सुनेर चारै दिशातर्फ चाहिँ यसो हेरेको त धुलै धुलो, केही अब कतै नदेख्ने गरी चाहिँ धुलो उडेर आयो चारै दिशामा। त्यसरी धुलै उडेर आयो, बिजुली चम्कियो होइन, डर लाग्ने गरी गर्जिरहेको मेघद्वारा चाहिँ एकैछिनमा आकाशतिरबाट चाहिँ सबैतिर ढाकियो, एकैछिनमा त्यो सर्वत्र छेकियो। हे निष्पाप विदुरजी, त्यस अवस्थामा चाहिँ आकाशबाट अब के के बर्सियो? रगत, कफ, पिप जो विष्टा, मूत्र, बोसो आदिको वृष्टि भयो। यो के को सूचक भनेको थिएँ मैले पहिला? यो चाहिँ अनिष्टको सूचक, यो चाहिँ नराम्रा कुराको सूचक। यस्ता कुरा अहिले पनि हामीले देख्यो भने यो अनिष्टको सूचक हुन्छ है भन्ने शिक्षा दिएको हो। यहाँ ध्रुवकोमा यहाँ वर्षा हुनुको मतलब अब केही नराम्रो हुनेवाला छ, ब्याकग्राउन्डमा पछाडिको घटना केही खराब हुनेवाला छ। हो, हाम्रो जीवनमा नि यस्ता घटनाहरू घटेको खण्डमा हामीले सोच्नुपर्छ कि बाँकी जिन्दगीमा चाहिँ कुनै अनिष्ट सूचक केही देखिनेवाला छ, हुनेवाला छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो शिक्षा दिन खोजेको है यो प्रसङ्गले। ध्रुवको अगाडि नै एकदम मर्कट्टाहरू हाँस्न थाले। मुर्कुट्टाहरू भनेको थाहा छ? मुर्कुट्टाहरू हाँस्न थाले, एकदम त्यो के भन्छ चित्कार गर्न थाले, एकदम नाच्ने, छिनमे हाँस्ने, छिनमे उफ्रिने, त्यस्तो टाइपको आवाजहरू त्यस्तो टाइपको देखिन थाल्यो त्यहाँ, त्यस्तो किसिमको। त्यसपछि आकाशमा पर्वत देखियो। अब आकाशमा पर्वत देखिन्छ। अब हेर्नु, कल्पना गर्न हुने न सत्य कुरा भइरहेछ त आकाशमा पर्वत देखिरहेछ। यो के हो भन्दा भ्रम, मायाको खेला भइरहेछ यहाँ, अनिष्टको सूचक भइरहेको छ त्यहाँ। यसरी चाहिँ अनि पत्थरहरूको वर्षा हुन थाल्यो, गधा, परी, तलवारहरू, मुसलहरू चारैतिरबाट बर्सिन थाले। वज्र जस्तो बलियो श्वास फेर्दै क्रोधले चाहिँ युक्तबाट एकदम आँखा आगो निकालेका सर्पहरू, उन्मत्त हात्तीहरू, बाघ सिंहहरू पनि छुट्टा छुट्टै बथान भएर चाहिँ ध्रुव भएको ठाउँतिर आक्रमण गर्न, जीव जन्तु के के बनेर आएको हो कि त्यो। अब एकदमै के के मायावी शक्ति प्रयोग गरेर कहिले पर्वतबाट चाहिँ ढुङ्गाहरू गटडुङ्ग खसेको जस्तै देखिन्छ, कहिले चाहिँ बाघ भालुले चाहिँ आक्रमण गर्न आइरहेको देखिन्छ। त्यस्तो प्रकारको सबैतिर त्यो अन्ध मुस्ली भइरहेको छ। त्यस्तो प्रकारको त्यहाँ अवस्था सिर्जना भयो। एकदम क्रूर भएका असुरहरूले आफ्नो मायावी शक्तिद्वारा, आसुरी शक्तिद्वारा कमजोर पुरुषलाई भयभीत बनाउने खालका उपद्रवहरू चाहिँ त्यहाँ मचाउन थाले। यदि सानोतिनो मान्छे हो भनेदेखि त त्यो उपद्रव देखेर चाहिँ डराउनु पर्छ, डराइहाल्छ यो भन्ने चाहिँ सोचेर चाहिँ त्यस्ता प्रकारका त्यहाँ त्यो उपद्रवहरू सृष्टि गरे। यसरी अतिक्रमण गर्न चाहिँ ज्यादै कठिन हुने त्यो आसुरी मायाको चाहिँ असुरहरूले ध्रुवमाथि प्रहार गरेको सुनेर त्यहाँ आएका मुनिहरूले पनि ध्रुवको कल्याणको कामना गरे। मुनिहरूले चाहिँ ध्रुवको चाहिँ रक्षाको कामना गरे। जसले त्यो चाहिँ माथिबाट हेरिरहेका थिए, जो सिद्ध पुरुषहरू थिए, ध्रुवको रक्षाको लागि उनीहरूले कामना गरे। मुनिहरू के भन्नुहुन्छ? औत्तान पादे भगवांस्तव सारङ्ग धन्वा देवः क्षिणोत्वन् वनतार्तिहरो विपक्षान्। यहाँ के भन्नुहुन्छ? हे उत्तानपादका छोरा, हे उत्तानपादका पुत्र, हे प्रिय ध्रुव, अत्यन्तै प्रिय, सबैका प्रिय हुनुभएका, आफ्नो शरणमा आएका भक्तजनहरूको दुःखलाई कष्ट गर्ने सारङ्ग धनु नाम गरेको हतियार धनु चाहिँ हातमा लिनुभएका ऐश्वर्यशाली भगवान विष्णुले तिम्रा शत्रुहरूलाई नष्ट गरून्, तिमीलाई रक्षा गरून्। जुन भगवानको नाम उच्चारण गरेर मात्रै, सुनेर मात्रै पनि, नाम उच्चारण गर्दछ सुनेर मात्रै पनि अत्यन्त दुस्तर, अत्यन्तै पार पाइ नसक्ने मृत्युबाट चाहिँ सजिलै पार हुन्छन् भने तिम्रो पनि त्यस्ता भगवानले रक्षा गरून्। भगवानको धनुको नाम के हो? सारङ्ग धन्व, सारङ्ग धनु, यो चाहिँ भगवानको धनुको नाम हो। यस्ता धनु लिनुभएका भगवान नारायणको चाहिँ नाम जप्न, त्यस्ता नारायणले तिम्रो रक्षा गर्नुहोस् भनेर मुनिहरूले ध्रुवको कल्याणको कामना गर्नुभयो। अब यहाँ यो अध्यायबाट के शिक्षा लिने भन्दा, एक, जब उत्तमको मृत्यु हुनु थियो त्यो यक्षको नगरीमा भनौँ अलकापुरीमा गएर त्यो सदा सर्वदा हुनु नै थियो, त्यो उसको आयु नै त्यसै गरी मृत्युको त्यो कारण बनिसकेको थियो। सही गगन बिहारी कलम सध्वंसकारी दशक शतकरधारी ज्योतिषा मध्यचारी विदुरपि विनियोगात ग्रस्यते राहुनाशौ लिखितमपि ललाटे प्रोचितुमका समर्थ। यदि हामीले हाम्रो कर्म चाहिँ यदि भाग्यमा लेखेर आइसकेका छौँ भने त्यो मेट्न सक्ने कसैको क्षमता छैन। उत्तमको मृत्यु त्यसै गरी हुनु त्यो निश्चित भइसकेको थियो, तसर्थ उत्तमको मृत्यु त्यहाँ जायज थियो। अनि मैले उत्तमको अर्थ भन्दाखेरि मैले तपाईँहरूलाई भनेको थियो, जो ईश्वरपट्टि नलागेर अन्धकारको उ गरिरहेछ, ईश्वरलाई अन्धकार मानिरहेछ, ईश्वरलाई झुटो मानिरहेछ, ईश्वर नलागेर सांसारिक उसमा लागिरहेछ, उसको त अगति पर्ने नै भयो। यहाँ अलकापुरीमा यक्षबाट मारिएका थिए। अनि त्यो ठिक थियो। त्यस पछाडि जुन घटना भयो, ध्रुवले जुन एक्सन लिए यो चाहिँ गलत थियो, यो चाहिँ गलत थियो। यसको बारेमा दोस्रो अध्यायमा विश्लेषण पनि आउँछ। किन गलत थियो भन्दा ध्रुवले भगवान पद पाइसकेर पनि क्रोधमा विजय प्राप्त गरिसक्नु भएको थिएन। यहाँ क्रोधमाथि विजय भइसक्नु भएको थिएन, किनभने भगवानले ध्रुवलाई वरदान दिने क्रममा भन्नुभएको थियो कि तिमी यज्ञ यज्ञादि गरेर मेरो लोक प्राप्त गर्छौ भन्नुभएको थियो। ध्रुवले यहाँ कुनै यज्ञ यज्ञादि गरेका थिएन, भर्खर राज्य सञ्चालन सुरु गरेका मात्रै थिए। जबसम्म यज्ञ गरिँदैन, जबसम्म भगवानको आराधना गरिँदैन, जबसम्म भगवानको कीर्तन गरिँदैन, भगवानै दर्शन पाए पनि काम क्रोध लोभ मोहमाथि चाहिँ विजय प्राप्त गर्न सकिँदैन। यो यहाँ उदाहरण दिन खोजेको। ध्रुवले त्यही भएर क्रोध गरिरहेछन्। यसरी क्रोध गर्नु हुँदैन भनेर पछाडि अर्को अध्यायमा सम्झाउनु पनि हुन्छ। यो क्रोधले चाहिँ सर्वस्व विनाश गर्छ। आज अलकापुरीको कति विनाश गर्यो, एउटा सानो गल्तीले पनि मान्छेको जीवनमा कति परिवर्तन हुन्छ भन्ने शिक्षा चाहिँ यो अध्यायबाट वर्णन विस्तार गरिएको छ भन्दै इति श्रीमद् भागवतमा अवराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे दशम अध्याय, यो चतुर्थ स्कन्धको दशम अध्यायमा यो ध्रुवको चरित्र अन्तर्गतको बताइएको यो अध्यायलाई यथामति यथाबुद्धि पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम। श्री कृष्णार्पणमस्तु।